सेनाले एकचोटि त क्याप्चर गर्छ, ल म मरे पनि मेरो देश बाँच्छ भन्ने राजा महेन्द्र जस्तो मान्छे आउनु पर्यो सेनामा।
अहिलेसम्म हल पुरा फुल थियो। अब हाम्रो प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, मान्छेहरू उठेर गइसके, हलै खाली भइसक्यो पुरा। के अहिलेसम्म हल फुल थियो एकदम। अब हाम्रो प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, हलै खाली भयो। ल।
हिजोसम्म मतलब एमालेका नेतामा राम्रो हुन् केपी ओली भन्ने मान्छे आज केपी ओलीभन्दा रद्दी मान्छे कोही पनि छैन भनेर बोलिरहेको छ। एउटा we love you KP बा भन्दाखेरि दसौँ हजार रुपियाँ खर्च लाग्छ उनलाई। रियलमा केपी बा भन्ने व्यक्ति पाउँदैनन् कि कुरा चाहिँ त्यो कति खर्च गर्ने, मूर्खै मूर्ख अहिले त तपाईँको सब स्वार्थी अवसरवादी भ्रष्टहरूको जमात भइसक्यो कि नेपालमा। सधैँ मान्छे देखाउनुहोस् त मलाई, पत्रकारितामा सधैँ देखाउनुहोस् एउटा, प्रशासनमा एउटा सधैँ मान्छे देखाउनुहोस्, अदालतमा एउटा सधैँ मान्छे देखाउनुहोस् त मलाई। सबै लफङ्गा, गुन्डा, घुसखोरी, भ्रष्टाचारी, अर्काको माथिको मुख हेरेर चाहिँ काम गर्ने त्यस्ता मान्छे भरिया छ।
विमानस्थलमा भैँसीहरूको ताँती लागेको छ होइन त अहिले पछिल्लो समय।
त्यो भैँसीको ताती लागेको त पैसाको कारणले हो।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी, हेर्नुहोस् यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
हो ल, ऊभन्दा दक्षिण यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको छैन।
यस्तो अवस्था छ, यस्तो अवस्था छ।
ल हस् हस्, thank you.
Manju, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस् रागा हिँडिरहेछन्, हेर्नुहोस् आदरणीय दर्शक, भैँसी रागा।
तर नेपाल चाहिँ नि समृद्ध पनि हुँदैन, शान्ति पनि छाउँदैन।
प्रधानमन्त्रीज्यूले अब त आश गर्नुपर्ने एउटा माध्यम बने जस्तो लाग्छ क्या। पाकिस्तान र भारतको युद्ध त रोक्नमा मद्दत गर्नुभयो अरे प्रधानमन्त्रीज्यूले।
ल हेर्नुहोस्, अब त्यस्तो मूर्ख कुरा बनाएर कतिलाई मूर्ख बनाउने? हेर्नुहोस्, यो कुरा भारतका चाहिँ नि शीर्ष नेताले सुन्यो, सुन्न त सुनिहाल्यो, नसुन्ने कुरै भएन होइन। के भन्ठान्छ हाम्रो नेपालको कत्रो बेइज्जत हेर्नुहोस्, बखान गर्ने टुक्का नेपाली जनतालाई पो चल्छ त। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ मामलामा उनले बोल्न मिल्छ? उनले गरे हो। डोनाल्ड ट्रम्पले त मैले गरे हो भनेको छैन, उसले कोसिस गरिरहेको छ, जे पायो बोल्नु हुँदैन। त्यसमा पनि अहिले केपी शर्मा ओली चाहिँ नेपालको प्रधानमन्त्री हुन्। केपी शर्मा ओली झापाको चाहिँ नि त्यो बाहुन होइनन् नि। गाउँ गाउँमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, स्कुल कलेजमा, विद्यार्थीहरूमा, शिक्षकहरूमा पनि अब के चाहिँ चल्न थाल्यो भने ओहो, राजा हुँदाको नेपाल र राजा नहुँदाको नेपालमा फरक धेरै पाइयो।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढावसँगै अब सडकबाटै राजा फर्काउने एक हिसाबले बृहत रूपमा आन्दोलन गरिरहेको अवस्था छ भने अब 15 गतेबाट त अनिश्चितकालीन रूपमा राजा नफर्केसम्म र राजालाई गद्दी आरोहण नगराएसम्म आन्दोलनमै उमिरहने भनेर जुन हिसाबले शीर्ष व्यक्तित्वहरूले घोषणा गर्नुभएको छ भने एकातर्फ फेरि जगमान गुरुङ, संस्कृतिविद जगमान गुरुङ सरले 15 गते नै राजाको गद्दी आरोहण हुन्छ, अरू तबकाहरूले कुन हिसाबले आन्दोलनको घोषणा गरे मलाई थाहा छैन जस्तो अभिव्यक्ति हिजो मलाई दिनुभएको थियो। खासमा अब राजा ल्याउने मुद्दामा जुन हिसाबले एक एक झुन्डहरू लागिरहेका छन्, कसले बाजी मार्ला भन्ने प्रश्न अहिले आमूल छ। त्यहाँमाथि अहिले पछिल्लो समयका शीर्षस्थ गणतन्त्रका नेताहरूप्रति जनताको वितृष्णासँगै कार्यक्रम नै बहिष्कार गरेर भागाभागको स्थिति छ। कोही शौचालयमा लडेका छन् भने कोही त चर्पीमै थुनिन बाध्य भएका छन्। यिनी यसै परिवेशमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु,
अहिले पछिल्लो देशको अवस्था देख्नु भएकै छ, जुन हिसाबमा राजालाई 15 गते नै नारायणहिटी प्रवेश गराउँछौँ अथवा गद्दी आरोहण गराउँछौँ भन्दा यसमा कति त सत्यता देख्नुहुन्छ तपाईँ?
मैले हेरिराखेको छु। अब यो चाहिँ नि जगमान गुरुङजीको आत्मविश्वास बोलेको हो त्यो, उहाँको भित्री आत्माले। र दोस्रो कुरा के छ भने उहाँ आफै पनि ज्योतिषी हुनुहुन्छ, उहाँले त्यो दिन राम्रो ग्रहदशा देख्नुभयो होला र ग्रहदशाले उहाँलाई चाहिँ नि मतलब के हो भने भित्र्याउँछ भन्ने उहाँले आङ्कलन गर्नुभयो।
तर राम्रो कामको ज्योतिषले राम्रोसँग अनुसन्धान गर्ने, तर 15 गते दुईजना नेताको मृत्यु गरेको चाहिँ मृत्यु हुँदा चाहिँ ज्योतिषले काम नगर्ने कस्तो अवस्था हो यो?
होइन, अब 15 गतेको भने गत 15 गतेको कुरा गर्नुभयो तपाईँले, चैत्र 15 गतेको त ठिक छ।
हो।
त चैत्र 15 गतेको विषयमा त सरकारलाई हामी सबैले दबाब दिएका छौँ, छानबिन आयोग गठन गर, न्यायिक आयोग गठन गर, त्यसले ठहरे बमोजिम गर। अब त्यस सम्बन्धमा राष्ट्रिय मतलब के भने मानवाधिकार आयोगले नि अध्ययन गरिरहेको छ। त्यसको अतिरिक्त इन्टरनेसनल एमनेस्टी इन्टरनेसनलले पनि आफ्नो प्रतिवेदन बाहिर ल्याइसक्यो। यसमा राज्यको चाहिँ मतलब के भने ऊ भएको छ।
राज्यको संलग्नता छ भने पनि अहिले जुन हिसाबले छानबिन आयोग बनाउनु पर्ने त्यो त बनाएको अवस्था छैन नि।
अब बनाउनु पर्थ्यो नि त त्यो त आखिर त
तपाईँहरूलाई त नेपाली जनता नै मान्न तयार भएन नि शीर्षस्थ नेताले, होइन र?
अब हामीले बोलेको कुरा सरकारले मान्दैन भने सरकार फेल, असफल हो। किनभने यो कुरो यहाँ सीमित छैन नि, विश्वभरि फैलिसक्यो। 15 गतेको केस त तपाईँको फुटेजहरू 100वटा भन्दा बढी, 200वटा भन्दा बढी चाहिँ क्यामेराले फुटेज लिएको छ। को कहाँ भागिरहेछ, कसले कसलाई मतलब के भने गोली ठोकिरहेको छ, कहाँबाट चाहिँ गोली वर्षा भइरहेको छ र चाहिँ नि मतलब के भने टियर ग्यास कहाँबाट छुट्यो, आग लागि कसरी भयो, त्यो त सबै हेरिरहेको छ। दुईजना मान्छेको मृत्यु भयो बाटो
तर राष्ट्रवादी शक्तिहरूले त्यो हिसाबको बृहत सभा त गरे, तर कुनै पनि उपलब्धि देखाएनन्। तर यी शीर्षस्थ नेताहरूलाई एक ठाउँमा चाहिँ बनाए, होइन त?
बृहत सभा नै गर्न होइन, बृहत सभा नै गर्न पाएन नि त्यहाँ त। भर्खरै सभा सुरु हुन मान्छे आउँदै थिए। तपाईँको चाहिँ मतलब के भनेदेखि अब हामीले हेर्दा माथिबाट चाहिँ भट्टाभट चाहिँ असुर ग्यास छुटिसकेपछि त मान्छे भागाभाग भइहाल्यो नि, कहाँ सभा हुन पाएर। त्यो
अनि होइन, राजावादी शक्तिहरू पनि त अराजकता भएकै हुन् नि त। अनि संसद भवन र सिंहदरबार घेर्छु भन्दै हिँड्न मिल्छ त त्यसरी?
अब होइन, अराजक बोली हो कि अराजक कार्य हो त्यो चाहिँ नि मतलब बुझ्नु पर्यो। हामी घेर्छौँ भनेर भन्दा बोली मात्रै हो, घेर्न हिँडिसकेका चाहिँ नि अराजक कार्य हो होइन। अब त्यो त मतलब के भने मोब भनेको हुलले कसले के बोल्छ भन्ने कुरा थाहा हुँदैन र हुल त्यतैतिर लाग्छ होइन। तर त्यो त तपाईँको भएन नि, मुखले बोले मान्छेले, तर के पनि भएन त्यहाँ त। साँच्ची भनौँ भने 20 जना 25 जना मान्छे पनि एकत्र जम्मा भएको देखिएन। हामीले फुटेज त हेऱ्यौँ नि। अब तपाईँको जहाँ चाहिँ मञ्च बनेको थियो त्यो मञ्चमा बसेको मान्छे बाहेक मञ्चभन्दा बाहिर उभिएको मान्छे देखेन, पुरा खाली चाहिँ चौर थियो हेर्नुहोस् होइन। त्यो चौरमा पनि तपाईँको चाहिँ ग्यास के मतलब टियर ग्यासहरू चाहिँ छुटिरहेको थियो, गोलीहरू पड्किरहेको थियो। 60वटा त तपाईँको बन्दुक।
होइन, ती विगतका कुराहरू, 15 गतेका कुराहरू कतिपय सामाजिक सञ्जालमा आए पनि तपाईँले पनि देख्नुभयो, हामी सर्वसाधारण हामीले पनि देखियो, त्यो यथावतै राखौँ। अबको 15 गतेको जुन आन्दोलनको घोषणा गरिएको छ त्यसमा पूर्व प्रधानमन्त्री प्रचण्डजीले चाहिँ आफ्ना कार्यकर्तालाई यिनीहरूको प्रतिवादमा उत्रिनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिइरहँदा अब तपाईँहरू यी गणतन्त्रका शीर्ष नेताहरूसँग लड्न सक्नुहुन्छ?
तपाईँहरू नभन्नुहोस् न, मलाई किन भन्नुहुन्छ त?
एउटा राजावादी शक्तिहरूको जे होस्
होइन, राजावादी शक्तिको चाहिँ समूह बेग्लै छ। म त एउटा विचारक हो,
होइन, एक हिसाबले त राजा फर्किँदा राम्रो भन्ने।
म विश्लेषक हो, विचारक हो। आज 15 वर्षदेखि मैले बोलिआएको छु, नेपालमा राज संस्था माइनस गरेर नेपाल चल्न सक्दैन भन्ने प्रिन्सिपलमा हिँडेका मान्छे हो। त्यो मैले मात्र भने होइन, कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादलाई राखेर तपाईँले नकाम गर्दै हुनुहुन्छ गिरिजा बाबु, नेपालमा राजा छुटाएर चाहिँ नेपाल चल्न सक्दैन, नेपाल बस्दैन, त्यस कारणले चाहिँ राजालाई नछुटाउनुहोस्। यो 300 वर्ष पनि अझ चाहिँ मतलब के भयो, राजा छुट्नु मिल्दैन, त्यतिखेरसम्म पनि मान्छे चाहिँ तयार हुँदैनन् भने यो राजा भने संस्कृति हो, सभ्यता हो, धर्म हो भनेर भन्नुभयो उहाँले। उहाँले त भन्नुभयो। भारतको चाहिँ मतलब के भने शीर्ष नेता तपाईँको चाहिँ के अरे आडवाणीजी जो उप प्रधानमन्त्री पनि हुनुभयो र भाजपाको चाहिँ मुख्य नेतै हो, उहाँले आफ्नो बुकमा लेख्नु भएको छ नेपालमा राज संस्था समाप्त गरेर नेपाल बाँच्न सक्दैन भन्नुभएको छ। उहाँलाई के टाउको दुखाइ भयो त्यो भन्नुभयो भने? अहिले लालकृष्ण आडवाणीजी बाँचे हुनुहुन्छ, जानुहोस् युपीमा बस्नु भएको छ, जानुहोस् गएर इन्टरभ्यू लिनुहोस् होइन। वृद्ध हुनुहुन्छ तर अहिले पनि एउटा पावरफुल र मतलब प्रभावकारी नेता हो लालकृष्ण आडवाणीजी, जहाँ गएर सोध्नुहोस्। अब जस्तो म कुनै पनि मतलब राज संस्था पुनर्स्थापनाको चाहिँ मतलब के भने संस्थामा म छैन, तपाईँहरूलाई थाहा छ सबैलाई होइन। तर म आजभन्दा 15 वर्षदेखि मतलब के 16 वर्षदेखि के बोलिआएको छु भने नेपालमा राज संस्था बिना नेपालको कल्पनै गर्न सकिन्न।
भने हेर्नु जस्ता तस्तै भइरहेको छ।
ठिक छ, त्यो हिसाबले नै भनिरहँदा गणतन्त्रका यी शीर्ष नेतासँग अबका राजावादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू लड्न सक्लान् त भन्ने मेरो प्रश्न।
लड्न सक्छ किन नसक्ने, जनता हो नि, कुरा हो नि। अब कति खर्च गर्ने? ल ठिक छ, वाइसेललाई
खै तिन गुणेले त 200 भित्रै पसे, देख्नु भएको छ नि होइन?
कहाँ होइन पसालेर के जिन्दगीमा राख्न सक्छ?
तिन गुणे घटना अहिले पनि थुन्दैछन्, देख्नु भएको छैन?
होइन, कानुन छैन, कानुन छैन, कतिजना राख्ने?
हिजो पनि अस्ति पनि
पर्ची तपाईँको चाहिँ मतलब के भने हजारौँ
त्यही 200 जना थुनामै परेर राजावादी शक्तिहरूको आन्दोलन तुइयो पनि भन्छन् होइन, देख्नु भएको छैन?
तुइएको छैन, यो तुइएको छैन। हेर्नुहोस्, एउटा कुरो तपाईँ स्पष्ट राख्नुहोस्, तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँले बोलेको मैले बोलेको यो कुराहरू गाउँ गाउँमा पुग्छ, त्यहाँ मात्र नभएर नेपाली भएको विदेशमा पुग्छ होइन। विदेशमा राजनैतिक मतलब विश्लेषण गर्ने चाहिँ विदेशमा बस्ने व्यक्तिहरू कहाँ पुग्छ र उनीहरूले पनि त मतलब के भनेदेखि हेरिरहेका छन् नि। अहिले गाउँ गाउँमा जानुहोस् त, चिया होटलहरूमा, चिया खाने ठाउँमा बिहानी पख हेर्नुहोस् त, हिजोसम्म मतलब एमालेका नेतामा राम्रो हुन् केपी ओली भन्ने मान्छे आज केपी ओलीभन्दा रद्दी मान्छे कोही पनि छैन भनेर बोलिरहेको छ। मेरो कानले सुने, मैले तपाईँको धेरै टाढा पनि गएको छैन, त्यही केपी ओलीकै गाउँको चाहिँ एउटा चिया पसलमा पुगेको थिएँ म, केपी ओली बस्ने गाउँमा भक्तपुरको लोकन्थरीमा, त्यही मतलब के भने चिया पसलमा केपी ओलीको धेरै पनि 50 मिटरको फरकमा केपी ओलीको घरको नजिकमा केपी ओलीको बखान गरिरहेका छन्, नराम्रो गरिरहेका छन्।
त्यही त बखान गर्ने, नराम्रो भन्ने, we love you KP बा भन्नेहरूले पनि अहिले कुर्ची नै खाली गरेर हिँड्ने एक स्थितिको देखिएको पनि छ र फेरि एकातर्फ फेरि काठमाडौँकै मुटुमा we love you KP बा भन्दै उफ्रेको पनि देखिया छ क्या।
होइन, यो ठिक छ। अब त अब देख we love you KP बा भन्दाखेरि, एउटा we love you KP बा भन्दाखेरि दसौँ हजार रुपियाँ खर्च लाग्छ उनलाई। रियलमा केपी बा भन्ने व्यक्ति पाउँदैनन् कि कुरा चाहिँ त्यो कति खर्च गर्ने ल बताउनुहोस्, ल खर्चै गरेर भ्याउन्न। समृद्ध नेपाल र शान्ति नेपाली भनेको कसैले बुझ्दै बुझ्दैन भनेर भनेर अस्ति भाषण गर्दै थिए। अब कसले बुझ्ने? नोटले बुझ्छ, तिमी नोट खर्च गर न भाइ, समृद्ध नेपाल शान्ति नेपाली सर्वत्र चाहिँ मतलब पठाउन सक्छ, तर नेपाल चाहिँ नि समृद्ध पनि हुँदैन, शान्ति पनि छाउँदैन।
अब प्रधानमन्त्रीज्यूले अब त आश गर्नुपर्ने एउटा माध्यम बने जस्तो लाग्छ क्या, पाकिस्तान र भारतको युद्ध त रोक्नमा मद्दत गर्नुभयो अरे प्रधानमन्त्रीज्यूले।
हेर्नुहोस्, अब त्यस्तो मूर्ख कुरा बनाएर कतिलाई मूर्ख बनाउने? हेर्नुहोस्, यो कुरा भारतका चाहिँ नि शीर्ष नेताले सुन्यो, सुन्न त सुनिहाल्यो, नसुन्ने कुरै भएन होइन। के भन्ठान्छ हाम्रो नेपालको कत्रो बेइज्जत हेर्नुहोस् त। यस्ता मतलब के भने बखान गर्ने टुक्का नेपाली जनतालाई पो चल्छ त। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ मामलामा उनले बोल्न मिल्छ? उनले गरे हो, डोनाल्ड ट्रम्पले त मैले गरे हो भन्ने छैन, उसले कोसिस गरिरहेको छ भने नचाहिने कुरो बोल्नु हुँदैन। यस्तो यसलाई भन्छ के भने कुटनीतिक चाहिँ कमजोरी। हेर्नुहोस्, यसले गर्दा झन् नराम्रो हुन्छ। आजसम्म तपाईँको अलिकति पनि राम्रो थियो केपी ओलीको चाहिँ नि भारतको सरकारको नजरमा भने, अब झन् यो कुराले झन् गयो। अब त्यो त हामीले भन्ने होइन, त्यो त अब भोलि त मतलब के मिडियाले भन्छ नि, अरे नेपाल के प्रधानमंत्री जी ने कहा कि भारत और पाक का हमने मिला दिया, ऐसे भी हैं वहाँ लोग भनेर भनेर भन्यो भने के होला? त्यो अरबौँ मान्छेले सुन्ने त्यो हुन्छ कि बोल्नु हुँदैन, बोल्नु बडो गाह्रो, बोल्दाखेरि बडो विचार गरेर बोल्नुपर्छ, जे पायो बोल्नु हुँदैन। त्यसमा पनि अहिले केपी शर्मा ओली चाहिँ नेपालको प्रधानमन्त्री हुन्। केपी शर्मा ओली झापाको चाहिँ नि त्यो बाहुन होइनन् नि, नेपालको प्रधानमन्त्री। उनले त बोली तरिकाले गर्नुपर्छ। केपी ओली एमालेका नेता मात्र होइनन्, सभापति मात्र होइनन्, हाम्रा नेपालका प्रधानमन्त्री हुन्। उनले बोल्दाखेरि बडो विचार गरेर बोल्नुपर्छ। उनले बोलेको एक शब्दले नेपाल, पुरा नेपालले चाहिँ प्रतिनिधित्व गर्छ। त्यस कारण
होइन, जुन हिसाबले 17,000को बलिदानले दिएर ल्याएको यो गणतन्त्रले जनताले उपभोग गर्न पाएनन् हो, यो शीर्ष नेताहरूले मात्रै पाएका हुन्, लाग्छै लाग्दैन तपाईँलाई अहिले जुन मानसमा प्रश्न उब्जेको छ त्यो हिसाबले?
त्यो तपाईँले भन्नु त्यो त किन सुन्नुहोस् न, अब मैले त तपाईँको हेर्नुहोस् टोटल 4500 युट्युबमा मेरो सो छ, हेर्नुहोस् न, पल्टाएर हेर्नुहोस् न, कसले कसले मतलब के भने बदमासी गर्यो, कसले कसले नाफा गर्यो, कसले कसले नोक्सान गर्यो। हामी निरीह नेपाली के छौँ, सहेर बसेका छौँ होइन। अब बोल्नेसम्म अधिकार भयो हुनाले बोलेका छौँ, अब त्यो पनि मतलब काम गर्न गएको छैनौँ, अभिव्यक्तिको स्वतन्त्रतासम्म उपभोग गरेका छौँ। अब त्यो मैले भनेको कुरो मान्नै पर्छ भने कसैलाई हामीले चाहिँ लगाम लगाउन सक्दैनौँ, हामीसँग अधिकार पनि छैन। त्यसैले हामीले एउटा सचेत नागरिकको हैसियतले जनतालाई बताइदिने हो कि यो हो, यो हो, यो हो, यो हो। अब बाँकी त जनताले सोच्ने कुरा हो। त्यसैले अहिले के छ भने तपाईँको गाउँ गाउँमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, स्कुल कलेजमा विद्यार्थीहरूमा, शिक्षकहरूमा पनि अब के चाहिँ चल्न थाल्यो भने ओहो, राजा हुँदाको नेपाल र राजा नहुँदाको नेपालमा फरक धेरै पाइयो। यो चाहिँ नि प्रजातन्त्रको नाउँमा जुन चाहिँ नि हामीलाई पृथक पृथक धारमा, पृथक पृथक कित्तामा चाहिँ नि हामीलाई चाहिँ जुन मतलब लगेर चाहिँ नि डिभाइड गरे अथवा विभाजन गरे, त्यसबाट हामीले दुःख पाएका छौँ।
तर जङ्गमजी, तपाईँले जुन हिसाबले अब अहिलेको यो गणतन्त्रका शीर्षस्थ नेताभन्दा राजै ठिक छन् भन्ने हिसाबले एक हिसाबमा सामाजिक सञ्जालको हुइयाँ चलिरहेको बेलामा सामाजिक सञ्जालको हुइयाँले चुनाव जितिन्छ तर परिवर्तन हुँदैन क्या, यो त थाहा छ नि तपाईँलाई होइन?
पैसा खर्च हुन्छ उनीहरूको, जनताले भने गरिब जनताले पैसा पाउँछ होइन, उनीहरूको छाक टर्छ, एक दुई महिना खान्छन् होइन, अब फेरि म त उसैलाई शोषण गर्छन्, यिनीहरूको फेरि त्यो शोषण गर्ने, पैसा निकाल्ने, फेरि चुनावमा जाने। यिनीहरूको त क्लब जस्तो के, तिन चारजनाको एउटा क्लब, रामे आए श्यामे जान्छन्, श्यामे आए कृष्ण आउँछन्, कृष्ण आए रामे आउँछन्, यही खेलिरहेका छन् म्युजिकल चेयर जस्तो। अरू त केही काम गरेको छैन, ऋणमाथि ऋण गरिरहेका छन्। भन्नुहोस् त अहिले 3 वर्ष 73देखि आजसम्म ऋण मात्रै 8 खर्ब 10 खर्ब ऋण आइसक्यो। ल बताउनुहोस्, त्यो ऋणको पैसा कहाँ गयो? उद्योगमा लाग्यो कि, उत्पादन भयो कि, बेरोजगार युवाहरूले काम पाए कि? हरेक दिन हेर्न जानुहोस् एयरपोर्टमा मतलब 1000 1500 मान्छेहरू बाहिर गइरहेछन्, सोलो लोत गएका छन्। के
अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको ताँती लागेको छ भने बन्ने खालका जुन विमानस्थलमा भैँसीहरूको ताँती लागेको छ होइन त अहिले पछिल्लो समय?
त्यो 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 भैँसीको ताती लागेको त पैसाको कारणले हो, किनभने बढी मोलमा अब किन्नुपर्ने बाध्यता भयो, अधिग्रहण गर्यो, पैसा पे गर्दैन, पैसा पे गर्ने त पैसा छैन। अब बढी मोल भन्नाले के हो भने बिघाको 1 लाख रुपियाँले किन्ने, अनि सरकारलाई चाहिँ अधिग्रहण गर्दाखेरि बिघाको चाहिँ 2 करोड 3 करोडमा तपाईँको चाहिँ अधिग्रहण गराउने, अनि बिचमा कमिसन कसले खाने भन्दाखेरि पार्टीका चाहिँ नेताहरूले खाने, बुझ्नु भएन? त्यही कारणले चाहिँ त्यो चाहिँ भैँसी चरान भइरहेको हो। त्यही कुरा उहाँ दोहोरिया छ अहिले। अहिले चाहिँ तपाईँको चाहिँ मतलब के हो भने यो पाँच थरमा के अरे पाथिभरा माता,
पाथिभरा माताको।
पाथिभरा मातामा त्यही भएको छ। हेर्नुहोस्, योगेशले चाहिँ 5 लाखमा किनेको जग्गा 25 करोडमा चाहिँ ब्याङ्कले किनेको छ। ल बताउनुहोस्, कसको पैसा गयो त त्यो? अनि जनताले चुप लाएर दिन्छन् केबल कार चलाउन? त्यो केबल कार चलाउने भनेको 8-10 जना मान्छे धनी हुने, अरू के पनि होइन, जनतालाई केही छैन। अनि किन दिने केबल कार? ब्याङ्क डुबिया छ, ब्याङ्कको अरबौँको चाहिँ त्यो ब्याङ्क डुब्नु भनेको जनता डुब्नु हो। भोलि ब्याङ्क
तर पनि जनता जाग्न चाहिँ किन नसके जस्तो लाग्छ तपाईँलाई?
अब जागेको छन् नि अहिले, त्यहाँ त जागेको छन् नि। अस्ति पनि तपाईँको चाहिँ नि मारामार पऱ्यो हिजो छाडे अस्ति, दैनिक जस्तो परिरहेको छ त्यहाँ। लगेर चाहिँ योगेशलाई थुन्दैन होइन, यो होइन योगेश सुन्नुहोस्, योगेशलाई लगेर चाहिँ उसमा के अरे टोइलेटमा थुन्दैन, उसैको गाउँमा उसैको ठाउँमा।
होइन, त्यो एक ठाउँमा त प्रत्यक्ष रूपमा देखियो जागे।
भोलि जान्दिनँ, ठिक छ योगेश अब 20-25 करोड कमायो होला होइन, काठमाडौँमा बस्छन् होला, तर काठमाडौँमा पनि त उसलाई ढुङ्गा हान्न त्यहाँ पाँच थरका मान्छे आउनु सक्छ नि, आउनु सक्दैन?
ए भनेपछि अब नेतामाथि पनि ढुङ्गा प्रहार हुने बेला आयो होइन त अब?
आउँछ, आउँछ, समय आउँछ। म श्रीलङ्कामा देख्नु भएन महेन्द्र राजपक्षेले लगेर चाहिँ उसलाई थुतेर लगेर चाहिँ नि केमा लगेर फाल्न खोजे, आखिर देशमा बस्न पाएन, भागाभाग हुनु पर्यो। त्यसैले समय भने कसरी बलवान हुन्छ हेर्नुहोस्।
भनेपछि जगमा सर, जुन हिसाबले तपाईँले भन्नुभयो नि अब ढुङ्गा हान्ने नेता बहिष्कार गर्ने दिन आइरहेको छ भन्दा 15 गतेको बृहत सभापछिको आन्दोलनले कुन स्वरूप लिएला जस्तो लाग्छ तपाईँलाई?
त्यो त 15 गते त भन्न सकिन्न हेर्नुहोस्। अब यो बिस्तारै चाहिँ एउटा मोमेन्टम एउटा आयो कि अब आयो, अब रोक्न कसैले सक्दैन,
यो रोकिँदैन अबको विद्रोह।
अब रोकिँदैन, अब रोकिँदैन। तपाईँ रोकिँदैन भनेर कसरी भन्ने अङ्कल गर्ने, मैले बोल्ने होइन नि त। भोलि तपाईँ क्यामेरा लिएर गाउँठाउँको बिहान 8 बजेदेखि 9 बजेसम्म चिया पसलमा जानुहोस्, कुनै पनि सिडिओ कार्यालयमा जानुहोस्, त्यहाँ मान्छेहरू जम्मा भइरहेका हुन्छन्। अदालतको प्राङ्गणमा जानुहोस्, जिल्ला जिल्लाको है, त्यहाँ मान्छे जम्मा भइरहेका हुन्छन् है। तिनको दर्द, तिनलाई परेको पिरमर्का अनि तिनले पोख्छन्।
होइन, पिरमर्का पोखेको देखिन्छ, चिया पसलहरूको हुइयाँ, त्यो बोलेको आधारले मात्रै सडकमा त उत्रिया छैनन् क्या, त्यो अवस्था देखिया छैन नि त।
अनि अनि आखिर त होइन, ऊ त्यो समयले उतार्छ कि भोलि खानै नपाएपछि अन्याय भएपछि मान्छे उत्रिन्छ नि, किन नउत्रिने? त्यसैले समय आउँछ। जेठैको 15 गते भन्ने कुरा भएन, जेठको 15 गते एउटा सन्देश दिन्छ।
तर कतिपयले दावा पनि गरेका छन् नि, अब यदि 15 गतेको बृहत सभाले पनि कुनै निष्कर्ष दिएन भने सेनाले नै टेकओभर गर्छ, ह्यान्डओभर गर्छ, अब चाहिँ परिवर्तनको मुहार देख्न पाइन्छ भन्ने किसिमको हुइया चलेको छ।
कि अहिले उठ्नु पर्छ।
यो कतिको सत्यता हुन सक्छ?
अब अहिले चाहिँ अहिले त्यो चाहिँ सेनामा त्यो एउटा बलवान एउटा इच्छा शक्ति भएको मान्छे छैन, हेर्नुहोस्, छैन है।
के हिम्मतिलो मान्छे देख्नुहुन्न?
अब उनीहरूलाई बाँच्नुपर्छ, किन भोलि सेनाको कुनै पनि विद्रोहमा आएको मान्छे बाँचेको छैन, मर्छ। उसलाई एक वर्षपछि दुई वर्षपछि सखाप बनाइन्छ कि अहिलेसम्म ट्रेन्ड त्यस्तो छ। पाकिस्तानमा पनि त्यही हो, बङ्गलादेशमा पनि त्यही हो, सेनाले जहाँ जहाँ क्याप्चर गर्यो अफ्रिकाका मुलुकहरूमा पनि त्यही हो। सेनाले एकचोटि त क्याप्चर गर्छ, तर जसको लिडरसिपमा क्याप्चर गरेको हुन्छ त्यो मान्छे चाहिँ नि समाप्त भएको हुन्छ। त्यसैले सेनाले बडो आफ्नो हिस्ट्री हेर्दाखेरि पनि सेनाले क्याप्चर गर्न सक्ने हिम्मतवाला छैन हेर्नुहोस्। र कसलाई छ मतलब माया देशको, ल म मरे पनि मेरो देश बाँच्छ भन्ने राजा महेन्द्र जस्तो मान्छे आउनु पऱ्यो सेनामा। एउटा धेरै ठुलो पनि चाहिएन, एउटा मतलब के भने दुई फुल्लीसम्मको चाहिँ मतलब के भने यो जर्नेल पनि आँट गऱ्यो भने हुनसक्छ होइन। 3 फुल्ली र 4 फुल्ली भने दुईजना हुन्छन्, त्यो दुईजनालाई माइनस गर्न सक्छन्। जसरी
तपाईँको हिसाबले त न त सेनामा देखिन सक्यो, न त आम सर्वसाधारणमा त्यो युग मान्छे निस्किन सक्यो, भनेपछि परिवर्तन त हुँदैन नि त त्यो हिसाबले त, होइन?
परिवर्तन हुन्छ, तपाईँ लेखेर राख्नुहोस्।
कसको नेतृत्वमा हुन सक्छ तपाईँको विचारमा?
त अब तपाईँको नेतृत्वमा हुनसक्छ, मेरो नेतृत्वमा हुनसक्छ, मैले यो बोलेको कुरा सुन्ने
होइन, कतिपयले आशा गरेका दुर्गा प्रसाई पक्राउ परिरहँदाखेरि चाहिँ अब नैराश्यता देखिया छ क्या, त्यो हिसाबले मैले तपाईँलाई प्रश्न गर्न चाहेको।
होइन। दुर्गा प्रसाई जस्ता मान्छे अहिले घर घरमा छन्। अहिले दुर्गा प्रसाईको भन्दा कम छ मेरो बोली। अहिले लिडरसिप पो लिने त, किन मसँग पैसा छैन, मसँग अर्गनाइजेसन छैन होइन। फेरि मेरो उमेरले पनि मतलब के भने म बाहिर निस्किन सक्ने अवस्था छैन। एउटा चाहिँ नि मतलब के भनेदेखि कोही मान्छे आएर ढाड खुस्काइदियो भने म त अस्पतालमा बस्नुपर्छ। एक लाठी मात्र हान्यो भने पुग्छ मलाई, एक मुक्का मात्र हानिदियो भने पुग्छ मलाई। मेरो शारीरिक कमजोर छ त भोलि शरीर शारीरिक रूपमा सक्षम मान्छे आउनु पऱ्यो नि, आउँछ कि, तपाईँ चिन्ता नगर्नुहोस्।
तर जुन हिसाबमा तिन कुनेको घटनाको 2-3 दिन अगाडि प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुभएको थियो तपाईँले प्रत्यक्ष सुन्नुभयो होला। अब अहिले फेरि प्रचण्डजीले यो खालको अभिव्यक्ति दिइरहँदाखेरि अब पनि त 15 गते फेरि गणतन्त्रका शीर्ष नेताहरूसँग मतभेद हुने जुन किसिमको पहिला तिन कुने थियो त्यो त देखिने भयो नि त, होइन?
होइन, मुठभेड हुँदैन, यो डायलगमा जानुपर्छ, मुठभेड हुँदैन, हुँदैन।
फेरि पनि हुँदैन, तर प्रतिकारमा उत्रिनुपर्छ जुन हिसाबको अभिव्यक्तिले त।
होइन, सुन्नुहोस् न, प्रतिकारमा उत्रिँदा उत्रिँदै पनि मुठभेडमा जानु हुँदैन, मान्छे मृत्यु हुनु हुँदैन। मानवीय मतलब के भने एउटा धर्मको आधारमा पनि कोही पनि मान्छे मर्नु हुँदैन। यसमा नेगोसिएट गर्नुपर्छ। उनीहरूले पार्टीका अध्यक्षहरूले पनि देश परिस्थितिलाई बुझ्नुपर्छ। एक मतलब के भने स्टेप डाउन गर्नु पर्यो होइन। राजावादीहरूले पनि आजै राजा राख, भोलि आज राख या राजतन्त्र राख भन्न मिल्दैन। राज संस्था स्थापित गर भन्नु पर्यो। राज संस्था स्थापित गर्दा त सजिलो छ नि, के छ र अहिले? मतलब के भने राष्ट्रपतिको नाउँमा चाहिँ मतलब के भनेदेखि राज्य व्यवस्था सञ्चालन भइरहेछ, त्यही राष्ट्रपतिको ठाउँमा राजा राखेपछि सिद्धिगयो नि, के छ नयाँ कुरो केही छ र? परिवर्तन गर्नुपर्ने कि राजा भन्ने एउटा राख्नै नहुने, नामै राख्नु नहुने हो त? राष्ट्रपति चाहिँ राख्न मिल्ने, श्री 5 महाराज राख्न नमिल्ने, त्यही तहमा त्यही शक्तिमा किन नमिल्ने?
तर जङ्गमजी, जुन हिसाबले 2007 साल भयो, 47 साल भयो, 10 वर्ष जनयुद्ध भयो, कुनै न कुनै हिंसा हत्या नभएसम्म परिवर्तन आएको देखिया छैन क्या? अब पनि त राज संस्था पुनर्स्थापना गर्न 17,000ले बलिदान दिएको गणतन्त्र फाल्न त सजिलो त छैन नि, होइन र?
सजिलो छ। राजाको चाहिँ 64 सालमा राजाले कति मान्छे मरेको थियो त्यो 62 63 ल बताउनुहोस्। राजाले सटक्क छोड्यो त भलाद्मी किसिमबाट, यिनीहरूले छोड्नुपर्छ।
होइन, राजामा त्यो महानता थियो देखियो, तर यी शीर्ष नेताहरूमा महानता भन्ने देखिएन नि त, यिनीहरू त प्रतिकारमा उत्रिने हिसाबमा छन्।
हो त यिनीहरूलाई पनि त्यो महानता देखाउनु पऱ्यो नि। होइन होइन, प्रतिकार होइन, यिनीहरूलाई यदि छोडेन भने जनताले छोडाउँछ, हेरिराख्नुहोस् न, जनता नोक्सानमा जाँदैन,
भनेपछि काठमाडौँ घेर्न उत्रेला नि त जनता।
उनीहरू होइन, उनीहरू नोक्सानमा जान्छन्। काठमाडौँ घेर्ला अथवा जिल्ला जिल्ला घेर्ला, अब त्यो बेग्लै कुरा हो नि। भोलि तपाईँको त्यही आर्मीमा बसेका मान्छेहरू राज संस्था चाहिन्छ भन्छन्, त्यही प्रहरीमा भएको मान्छे राज संस्था चाहिन्छ भन्छन्, यी चाहिँ मतलब पार्टीका झन्डा लिएका मान्छेले भन्दैमा हुन्छ र? आम जनता त तिनीहरू पनि हुन् नि। त्यसैले सबले चाहिँ मतलब के भने यो देशको धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने हरि छ के मनमा, देउता छ, देउता।
भनेपछि 15 गतेको आन्दोलनले एउटा शङ्खघोष गर्छ,
शङ्खघोष मात्रै गर्ने हो, त्यसको अलिक टाइम लिन्छ।
परिवर्तन हुन टाइम लाग्छ। कति जति लाग्ला तपाईँको अनुमानमा?
अब बर्खा लागेको हुनाले यही बर्खाको सेरोफेरो अथवा बर्खा सकिसकेपछि रणनीति
भनेपछि नवदुर्गामा एउटा नयाँ किसिमको उदारपन देखिन्छ त नेपालमा,
पक्का आउँछ, पक्का आउँछ।
दावा गर्न सक्ने।
भारतले बोल्न थालिसक्यो हिन्दू राज्य नेपाल चाहियो भनेर।
ए अन्तर्राष्ट्रिय रूपमा पनि सहयोग हुन थाल्यो अहिले।
अहिले सहयोग होइन, बोले आफ्नो विचार व्यक्त गरिरहेछ नि मान्छेले। विचार व्यक्त तपाईँले रोक्न सक्नुहुन्छ?
तर फेरि राजाको जुन किसिमको भनाइअनुसार त म न त अन्तर्राष्ट्रिय सहयोगबाट आउन चाहन्छु, न त यी शीर्षस्थ नेताबाट आउन चाहन्छु, म त आम सर्वसाधारण नेपाली जनताले चाह्यो भने म आउन चाहन्छु भनिरहँदा फेरि भोलिका दिन अन्तर्राष्ट्रिय रूपको सहयोग भयो भने नआउन सक्ने पनि हुनसक्छ नि, होइन?
त्यही हो, होइन नआउनै सक्छ। उनी वास्तवमा भनौँ भने राजालाई फेरि मतलब के राजतन्त्रमा फर्केर यो चाहिँ नि बेकुप नागरिकको चाहिँ नि राजा बन्नु मन छैन। यो मूर्खै मूर्ख अहिले त तपाईँको सब स्वार्थी, अवसरवादी, भ्रष्टहरूको जमात भइसक्यो कि नेपालमा। सध्य मान्छे देखाउनुहोस् त मलाई, पत्रकारितामा सध्य देखाउनुहोस् एउटा, प्रशासनमा एउटा सध्य मान्छे देखाउनुहोस्, अदालतमा एउटा सध्य मान्छे देखाउनुहोस् त मलाई। सबै लफङ्गा, गुन्डा, घुसखोरी, भ्रष्टाचारी, अर्काको माथिको मुख हेरेर चाहिँ काम गर्ने त्यस्ता मान्छे भरिया छ। त्यसैले यस्तो पतित आचरण भएको नागरिकको राजा हुनु त नहुनु बेस छ नि उनलाई, बुझ्नु भएन? त्यस्तो छ कि त्यसै आउँछ, समय आउँछ। म पतित छैन, म नागरिक हुँ, अब नागरिकको चाहिँ म त ऊ निर्वाह गर्छु भनेर नागरिकले बोल्नु पऱ्यो, जसरी मैले अहिले बोलिरहेको छु।
तर एक किसिमले अहिले पछिल्लो समय जुन आम सर्वसाधारणले सरकार ढल्छ ढल्छ भनिरहँदाखेरि यसमा चाहिँ के छ तपाईँको राय?
होइन, ढल्छ र ढाल्छ सब मतलब भएन, परिवर्तन चाहियो। सरकार ढल्ने भने केपी ओली मात्रै ढलेर फेरि मतलब माओवादी आयो भने के मजा भयो? कुरो एउटै हो।
माओवादीबाट पनि परिवर्तन देख्न सकिन्न?
फेरि माधव नेपाल आयो भने के परिवर्तन हो? यिनै 5-6 जना नेता त छन्। अब बाबुरामै जस्तो
तर केही समय रवि लामिछाने गृहमन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुँदा तपाईँहरूले नि त तारिफ गर्नुभएको थियो नि केही फाइल खोलिरहँदा, होइन? उनीबाट आश देख्न सकिन्न अहिले?
कुनै पनि फाइल खुलेन। कहाँ खुलेन? कहाँ खुल्यो फाइल?
खै भुटानी शरणार्थीको फाइल अन्तिम स्थितिमा हुँदाखेरि हाम्रो सरकार ढल्या भन्ने सुन्नुभयो।
फाइल कहाँ खुलेन? होइन, खुलेन, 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 त्यो सुरु नै भएन।
तर एक हिसाबले संसद भवनको रोस्टममा उभिएर ती फाइलहरू पढेका सुन्नु भएन तपाईँ?
त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि जति खुल्यो खुल्यो, तर प्रचण्ड र चाहिँ मतलब के भन्ने रवि लामिछाने भइसकेपछि कुनै पनि खुलेन। समय अवधि पनि त कम थियो नि।
तर एक किसिमको हिम्मत त गरेका हुन् होइन त? त्यो मान्न मिल्छ मिल्दैन?
अब हिम्मत त के, त्यो त मतलब के भने त्यही हल्ला बढी गरेर त बिग्रियो त। हिम्मत हल्ला नगरिकन खुसीको ढाक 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 गरे प्रशासन बुझ्या भए, जसरी अहिले केपीले गरिरहेका छन् नि, एकदम बुझेको मान्छे हुने, हल्ला गर्दैनन्, कसैलाई चाहिँ नि अपराधमा लगाइदिएछन्, कुनै मिडियाकर्मीलाई मतलब के भने के अपराधमा लगाइदिएछन्, कसैलाई चाहिँ सङ्गठित अपराधमा, कसैलाई चाहिँ नि ज्यादतीमा, कतिजना मान्छे समातिसक्यो भन्नुहोस् त। त्यस्तो समात्नुपर्छ कि राज्य सञ्चालन गर्नुको लागि। तर अब पछि रिजल्ट त रिजल्ट भइहाल्छ।
अहिले जुन किसिमले रवि लामिछाने युवाहरूप्रतिको सरकारको प्रतिशोध जुन किसिमको थियो नि, अहिले रवि लामिछानेको एउटा जुन मुद्दाले अहिले हिरासतमै हुनुहुन्छ, अहिले बचत नै फिर्ता हुने रवि लामिछानेको मुद्दामा 12 लाख बचतको प्रहरीले 22 लाख देखायो भनेको छ नि, जुन किसिमको 12 लाखको 22 लाख देखाउनु पर्ने अवस्था कसरी सिर्जना भयो? किन यो फसाउने उनै हो?
त्यो चाहिँ त्यहाँ त्यो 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 मुद्दाको विषयमा चाहिँ मलाई नसोध्नुहोस्। अब 22 लाख छ कि 2 लाख छ कि त्यो प्रहरीभित्रको चाहिँ नि मुद्दाको कुरा त्यो हामीलाई थाहा हुँदैन। तर एउटै कुरा तपाईँलाई निचोडमा भन्नुपर्दा अहिले रवि जुन किसिमबाट चाहिँ नि मतलब के भने जेलमा छन्, त्यो चाहिँ प्रतिशोधको आधारमा, न्यायको आधारमा होइन, प्रतिशोधको आधारमा उनलाई चाहिँ राखिएको छ। उनलाई छोड्नुपर्छ र उनलाई चाहिँ मतलब के भने कानुनी रूपमा लड्ने मौका दिनुपर्छ,
भनेपछि बाहिरी निकालेर पनि लड्ने किसिमले वातावरण मिलाउनु पर्छ होइन त?
दिनुपर्छ नि। उहाँ माफी दिनु हुँदैन, मतलब के भने कानुन अनुसार लड्नु
त्यो त सरकारी पक्षका जतिपय सहकारीमा मुछिएकाहरूलाई चाहिँ संरक्षण गर्ने र एकजना रविप्रति मात्रै वितृष्णा पैदा गरेर प्रहार गरिरहेको अवस्था देख्दाखेरि चाहिँ अब चाहिँ कसरी निकास पाउलान् रविले भन्ने प्रश्न चाहिँ उठेको छ क्या अहिले।
हो, गर्नु हो। रविलाई बाहिर राखेर बाहिर बसाएर चाहिँ मतलब मुद्दा लड्न दिनुपर्छ।
के लाग्छ तपाईँलाई?
उनले सकेसम्म जेबी राईलाई ल्याउन सक्नुपर्छ होइन। त उनको सबै लान्छना लागेको सबै जेबी राईले भोग्छन् होइन। खास ठग जेबी राई हो, रवि होइनन्। रवि त हिनामिना पैसा हिनामिना गर्नसम्म चाहिँ मतलब साथ दिएको मान्छे हुन्। त त्यसैले जो कुरो छ त्यो हामीले बोलिदिनुपर्छ, हामीले भनिदिनुपर्छ। त्यस कारणले उनलाई चाहिँ नि कारागारमा मात्र राखेर न्याय सम्पादन भएको मानिँदैन। ल,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अहिले केही छैन त्यस्तो, पछि फेरि गरौँला।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।